जान्छु है म चाहिँ यो दबाई। यो। Good morning guys, good morning, good morning. Welcome back to my YouTube channel. सबैजनालाई स्वागत, स्वागत। स्वास्थ्य टुस्टे। ड्युटी जानुको लागि रेडी भइरहेको छु है त। म चाहिँ माथि गएर बस पर्खिनु पर्ने हुन्छ, तपाईँलाई थाहै छ। सो रातभरि पानी परेर चाहिँ के भइरहेछ मौसम हेर्नु न यहाँ। ए आम्मामामा, तपाईँहरूकोतिर कस्तो भइरहेछ है? हाम्रोतिर चाहिँ यस्तो भइरहेछ, एकदम चिसो पनि चिसो। ए, पानी परेर। सो गाइस, आजको डे स्टार्ट भइसकेको छ। तपाईँहरूले अहिले टाइटल थम्बनेल देखेर पनि थाहा भइसक्यो होला आजको भ्लग के कस्तो भएको छ। सो लास्टसम्म हेरिदिनु होला सबैजनालाई भन्दै। सो अब म चाहिँ जाँदैछु माथि बस स्टेसन है त। ल, ओके। आज चाहिँ भने फेरि मेरो डे चाहिँ ओटी डे हो नि त, ओटी डे। सो म चाहिँ ओटीमा हुन्छु आज चाहिँ। टुटुडु, टुडु टुडु। हिजो यस्तै टाइम 8तिर आइपुगेको थिएँ। आज चाहिँ कोनि हेरौँ साथीभाइहरू, बसिरहेको छु बसमा। स्टुडेन्टहरू नआउनुको कारणले गर्दाखेरि एम्टी, बस पनि खाली आउँछ, खाली खाली खाली। बस आयो गाइस, बस आयो, आयो आयो। सो गाइस, ड्युटी पुग्यो फाइनली। ओ, बस पनि गयो त्यहाँ माथि। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ उता। र आज चाहिँ भने मेरो ओटी, खासमा चाहिँ म होइन, म चाहिँ नेक्स्ट विक पनि छ। सो ओटीको मान्छे चाहिँ नहुनुको कारणले गर्दाखेरि चाहिँ म गर्दैछु। केही छैन, आज कम्ती छ अरे, 8 हो कि 9 कति छ भन्थ्यो। सो पुगिसकेँ है, म चाहिँ अफिस पुगेँ, पुग्यो, पुगेँ, पुग्यो, पुग्यो, पुग्यो साथीभाइहरू। गाइस, हाम्रो ओटी रुम चाहिँ यस्तो छ है त, यस्तो छ। म चाहिँ आज ओटीमा हो साथीभाइहरू, ओटीमा लाइट साइट बाल्नुपर्ने हुन्छ। अनि यहाँ केही सामानहरू रेडी गर्नुपर्ने हुन्छ। हो, this clipper काम गर्छ कि गर्दैन हौ? Let's see है। मैले चाहिँ अब केही ओटीको लागि यस्तो टेपहरू काटेर प्रिपेयर गर्नुपर्ने हुन्छ अरे। ग्लुकोजहरू लाउनु पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि। सो गाइस, म चाहिँ सामानहरू रेडी बनाएर बसिरहेको छु है त। अब क्लाइन्टहरू आउँछ, सो अपरेसन गर्नुपर्छ है, अपरेसन। सो प्रिपेयर गर्नुपर्ने रुम चाहिँ यहाँनिर हो। त्यहाँदेखि के भन्छ, वेटिङ रुम is उता, रिकभरी रुम is उतापट्टि, त्यही हो। अनि ओटी चाहिँ यतापट्टि, त्यही हो। अहिले भएर देखाउँछु तपाईँहरूलाई। ओटी गर्दाखेरि ड्रेस पनि अर्कै लाउनु पर्ने हुन्छ, किनभने पुरा त्यो जिउमा भुत्लाहरू टाँस्छ नि त, बिरालो कुकुरहरूको ग्लोभ्सहरू लाउनु पऱ्यो। अनि त्यही हो, अहिले तपाईँहरूलाई छोटो छोटो गरेर देखाउँछु। सो के आउँछ फर्स्टमा चाहिँ 8 रहेछ। मैले यहाँनिर हेर्दाखेरि लिस्टमा 8वटा त छिटै सक्छ भनेको, खै कस्तो हुन्छ है। अब क्लाइन्टहरू छिटो छिटो आएर गऱ्यो भने छिटै सक्छ। सो let's see साथीभाइहरू, आज चाहिँ फुल भ्लग अब त्यही हुन्छ, अपरेसन गर्दाखेरि प्रिपेयर गरेको अनि उता रिकभरी रुममा ओटीको है। सो तपाईँहरू पनि केही तपाईँहरूको बिरालो कुकुर है, क्याट डगहरू यदि स्टरलाइज अब त्यो हुन्छ नि अपरेसन गर्ने छ भने ल्याउनु होला है। एपोइन्टमेन्ट बनाउनुपर्छ तपाईँहरूले। सो कल गरेर कन्ट्याक्ट गरेर एपोइन्टमेन्ट बनाउनु सक्छ है तपाईँहरूले। एनबिएच पेजमा गएर कन्ट्याक्ट नम्बर पनि त्यहाँ भेट्छ तपाईँहरूले, नेसनल भेटनरी हस्पिटल भनेर। सो त्यही हो, तपाईँहरू यदि अब त्यस्तो के भन्छ अपरेसन गर्ने इच्छा छ भने लिएर आउनु होला एपोइन्टमेन्ट बनाएर। ट्युसडे एन्ड थर्सडे चाहिँ हाम्रो अपरेसन डे हो साथीभाइहरू। त्यही हो, त्यही हो साथीभाइहरू। Now about to start. यो ल्याउनु जान्छु है म चाहिँ यो दबाई। ट्यान। ल, ओटीतिर लाग्यो है साथीभाइहरू, ओटीतिर दबाईहरू बोकेर यहाँ। ल है साथीभाइहरू, हामी चाहिँ अब क्लाइन्ट पर्खिँदा पर्खिँदा बसिरहेको छ यहाँनिर, आइपुगेको छैन। यिनीहरू है अपरेसन गर्ने चाहिँ। ल साथीभाइहरू, हामी चाहिँ डाक्टर निमासँग लन्च खानु गएँ त क्यान्टिनतिर। यो आज चाहिँ डाक्टर निमासँग लन्च।
Lunch music चिका। Lunch music चिका, pork चिका।
ल साथीभाइहरू, डाक्टर निमासँग लन्च पनि खाएर आयो है, आयो। डाक्टर निमाले स्पोन्सर गर्यो आज साथीभाइहरू। ल, अब चाहिँ घरतिर भराइ।